दर्शकहरू, बेलायतमा तेस्रो पटक बिस्का जात्रा अत्यन्त उल्लासमय रूपमा, भव्य रूपमा सफलतापूर्वक सम्पन्न भएको छ।
खतहरू बोक्दैछौँ। जुन खतमा चाहिँ साउथ इस्ट लन्डनले जुन बोकिराखेको खत छ, जुन खत हो। अनि दक्षिण बाराहीको खत जुन छ, दक्षिण बाराहीको खतलाई चाहिँ लन्डन ब्रान्चले लुक आफ्टर गरिराख्नु भएको छ।
पासा पुच गुथी युकेको आयोजनामा लन्डनको डार्टफोर्डमा आयोजना गरिएको तेस्रो लन्डन बिस्का जात्रामा सयौँ सङ्ख्याका बेलायतवासी नेवार र गैर नेवार समुदायका नेपालीहरूको बाक्लो सहभागिता रह्यो।
Thank you so much London branch, thank you so much South East branch. अनि विष्णु बाराही खतलाई चाहिँ रेडिङकोले लुक आफ्टर गरिराख्नु भएको छ, उहाँले बोकिराख्नु भएको छ र परिक्रमा गराइराख्नु भएको छ।
कैयौँ विदेशी पाहुनाहरू समेत आजको बिस्का जात्रामा रमाउनु भएको छ र बिस्का जात्रामा दुईवटा रथ, चारवटा खदेखि यो सिन्धु र सिन्दुर जात्रासम्मका विशेष आकर्षणहरू थिए।
अनि सिद्धिकालीलाई चाहिँ अल्डरसटका साथीभाइहरूले चाहिँ परिक्रमा गराइराख्नु भएको छ।
साथमा नेपाली र विशेष त मौलिक नेवारी कला संस्कृति झल्काउने थुप्रै सांस्कृतिक प्रस्तुतिहरू, गीतहरू, बाजाहरू, नृत्यहरू आकर्षक रूपमा प्रस्तुत गरिएको छ।
उहाँहरू सबैलाई उहाँको हार्डवर्कलाई धेरै धेरै धन्यवाद।
जात्रामा सहभागी हुनका लागि बेलायतका विभिन्न ठाउँबाट, टाढा टाढाबाट समेत घन्टौँको यात्रा गरेर सहभागीहरू आउनुभएको छ र धेरैजसो सहभागीहरू मौलिक नेवारी पहिरनमा सजिएर आउनुभएको देख्दा र उहाँहरू यहाँ रमाइरहनु भएको जात्रामा उत्साहजनक रूपमा सहभागी भइरहेको देख्दा नेपालकै झल्को दिन्छ, भक्तपुरकै झल्को लाग्ने गरी आज यहाँ बिस्का जात्रा मनाइएको छ।
अनुरोध गर्दछु भने प्लिज त्यहाँ बाहिर गइदिनु होला एकचोटि।
खासमा हाम्रा पर्वहरूले हाम्रो जीवन्त बनाउने नै कोसिस गर्छन्, चाहे हामीले आफ्नो देशमा मनाउँ या विदेशमा मनाउँ। यिनीहरूले हामीलाई चाहिँ सिक्न, जीवन सिकाउने, हाम्रो धर्म, संस्कृति, परम्पराहरू लगायतका कुराहरूमा जोड्ने नै हुन् हाम्रा पर्वहरूले। त्योभन्दा बढी हामी को हौँ भन्ने कुरा नै यिनीहरूले चिनाउँछन्, होइन? अब यहाँ आजको पर्व भनेको पासापुचा गुठीको मुख्य आयोजनामा चाहिँ सम्पन्न भएको हो र यसमा दूतावास पनि जोडिया छ। हामीले पनि एउटा सिम्बोलिक हिसाबले यो जात्रासँग जोडिएका छौँ र यसले खासमा सबै नेपालीहरूलाई, नेवारी समुदायले इनिसिएसन गरेको पर्व हो, तर नेवारी समुदाय मात्रै सहभागी छैन, यहाँ हामी सबै नेपालीहरू सहभागी छौँ र हामी सबैलाई जोड्ने काम गरेको छ। यो पर्वले नेपालीहरू सबैलाई जोड्ने काम गरेको छ र बेलायतमा बसेका नेपालीहरू जो नेपालबाट टाढा छन्, उनीहरूले यति धेरै दुःख गरेर, यति मेहनत गरेर, महिनौँदेखिको चाहिँ कोसिस गरेर हाम्रै परम्परा जोगाउने, हाम्रै सभ्यता जोगाउने काम गर्नुभएको छ, प्रशंसनीय काम गर्नुभएको छ। म मेरो तर्फबाट र दूतावासको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु र पर्सनल्ली म बरु नेपालमा यति धेरै जोडिएको थिइनँ, यही बिस्का पर्वमा पनि मेरो पहिलो अनुभव हो, तर यति भव्य तरिकाले आयोजना गर्नुभएको छ। सायद यो तेस्रो बिस्का पर्व हुनसक्छ र मैले अघि सुनेको छु, पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो एकदमै परिमार्जित हुँदै, एकदमै सुधारोन्मुख हुँदै र भव्य र सभ्य तरिकाले आयोजना गर्नुभएको छ। खुसी लागेको छ।
तेस्रो संस्करण गरिरहँदाखेरि चाहिँ हामीलाई चाहिँ अझ पनि बेलायतमा चाहिँ हामीले आफ्नो नेपाली संस्कृतिलाई यसरी प्रवर्धन गर्न सक्छौँ भन्ने चाहिँ पूर्ण विश्वास मिलेको छ। हामी सक्दो समावेशी हुँदैछौँ, सबै नेपालीले समेट्ने ट्राई गर्दैछौँ। हाम्रो चाहिँ भद्रकाली भैरवको र यो सिना उठाउनु हुन्थ्यो भने अहिले हामीले मध्यपुर थिमीको सिन्धु जात्रालाई पनि यसमा समाहित गरेका छौँ।
खतलाई चाहिँ रेडिङका साथीभाइहरूले लिड गरिराख्नु भएको छ।
सो अझ धेरै सहभागिता, अझ धेरै उल्लास उमङ्गहरू थपिएको छ र अझ धेरै हाम्रो चाहिँ संस्कार संस्कृतिप्रति अझ धेरै आस्था चाहिँ बढेको छ।
Thank you so much Ratan sir, तपाईँलाई धेरै धेरै धन्यवाद।
लन्डन बिस्का जात्राको तेस्रो संस्करणमा हामीले लास्ट 2 वर्षमा नगरेको सबैभन्दा इम्पोर्टेन्ट काम हामीले यसपालि गरेका छौँ।
अहिले हामीलाई गरिदिनुहुने दाता
यसपालि हामीले भक्तपुर बाहिर सबभन्दा, मध्यपुर थिमी बाहिर सबभन्दा पहिला सिन्दुरे जात्रा लन्डनमा पहिलोपल्ट गरेका छौँ। 4वटा खट हामीले ल्याएका छौँ। पासापुचा गुठी युकेको 4वटा branch, London, South East London, Aldershot र रेडिङको ब्रान्चमा 4वटा खट ल्याएर हामीले सिन्दुरे जात्रा बनाएका छौँ।
छोटकरीमा आफ्नो परिचय राखिदिनु होला।
अहिले पनि सिन्दुरे सिन्दुरे छ, देखिराख्नु भएको छ।
अजितजीले हामीलाई यो पेपर वर्क्सको बारेमा, उहाँहरूको सर्भिसेसको बारेमा।
यही नै सबैभन्दा ठुलो उपलब्धि भएको छ।
यो तेस्रो बिस्का जात्रा हाम्रो तेस्रो संस्करण दोस्रोभन्दा एकदमै भव्य भएको छ र त्योभन्दा बृहत रूपमा चाहिँ हामीले मनायौँ। यो चाहिँ हाम्रो नेपालको सिम्बोलिक रूपमा चाहिँ हामीले जसरी चाहिँ यो यहाँको माहौल दोस्रो पुस्ताको लागि हस्तान्तरण गर्न चाहिरहेको थियौँ, त्यो चाहिँ एकदमै भइरहेको छ। त्यसमा धेरै कमी कमजोरीहरू पनि भएको होला, त्यसलाई पनि सुधार्दै आगामी दिनमा योगदान राम्रो पनि हुनेछ। र यसको चाहिँ हामीले जुन किसिमको चाहिँ फेजमा चाहिँ गरेका छौँ, यो इन्टरटेनमेन्ट फेजमा अब आएको छ। अब चाहिँ हामीले यो डान्सको प्र्याक्टिस हुन्छ, टाकटुके पनि हुन्छ, त्यसपछि बल्ल समापन हुनेछ होइन। सबैको सहभागीको लागि धेरै धेरै धन्यवाद अनि इन्जोय गर्नु होला हेरेर।
मेरो नाम चाहिँ ममता श्रेष्ठ। मलाई यो बिस्का जात्रामा सहभाग हुँदा चाहिँ एकदमै खुसी लागेको छ। साथसाथै म चाहिँ धिमे नाच प्रस्तुत गर्न गइरहेको छु। अनि मलाई सबसे धेरै खुसी लागेको कुरा चाहिँ अब नेवारी मानिसहरू त छँदैछ, तर विभिन्न किसिमका मानिसहरू, अब विभिन्न जात विभिन्न धर्मका मानिसहरू अब नेवार नभइकन विभिन्न सबैजना मिक्स भएर आइदिनु भएको छ, इन्जोय गरिदिनु भइरहेको छ। त्यो देखेर चाहिँ एकदमै धेरै खुसी लाग्यो। मलाई चाहिँ नेपाल भन्दा केही कम लागेको छैन। सयौँ थुङ्गा फुलका हामी भनेको जस्तै अब नेपाल झन् फैलिएको छ जस्तो लागिरहेछ मलाई। लन्डनमा नभइकन युकेभरि नै एकदमै एकदमै राम्रो